सम्पूर्ण मित्रहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। यो ठुलो टिनको बेरा, यहाँ एउटा घर बनिरहेछ। यो चाहिँ ज्येष्ठ नागरिक पार्कमा एउटा स्टोर रुम पनि राखिएको छ। ल, आजको श्रमदान आज आइतबार यहाँनिर सुरु भइसकेको छ। यतापट्टि गजबको एउटा स्टोर रुम, यतापट्टि काम सुरु। यहाँनिर बेल्चा, गैँती, झम्पल देख्न सक्नुहुनेछ। यता तयारी अवस्थामा मजाले बस्ने ठाउँ। यहाँ ज्येष्ठ नागरिक पार्क शिलान्यास कार्यक्रम, यसरी बोर्डहरू देख्न सक्नुहुनेछ। यता सर्दु खोला देखिरहनु भएको छ।
सेवा हौ।
हजुर नमस्कार, के छ खबर तपाईँको, सुनाउनुहोस् न।
पार्क बनाउनु हिँडेको खबर त यस्तै छ, बेल्चा बोकेर।
हिँडेको बेल्चा बोकेर नि। ल है ल, आज चाहिँ के काम रहेछ हौ?
आज दाइले यो सम्म सम्म बनाउने मिलाउने भन्नुभएको छ। अब हामीले खासै अनुभव त छैन, दाइले जे भन्नुहुन्छ त्यही गर्ने।
गोपाल दाइले होइन, डिजाइनर।
हजुर, डिजाइनर
स्टोर रुम त गजबको भएछ नि त।
मान्छे नै यति गजब गजबको छन्।
अन्त तपाईँ मान्छे नै गजबको मान्छे।
अनि म होइन हौ, हामी सबै गजबको, कस्तो मलाई मात्रै भनेको हो त नि अनि
ए अब हो त नि, यस्तो रोज गार्डन, झाँक्री दह, मौनता क्षेत्र, गोर्खा पार्क पनि हो।
रोजगार गोर्खा पार्क सबै
यस्तो राम्रो बनाउने मान्छेहरू पो त उहाँहरू त टिम।
त्यति मात्रै हो र, पर पाइप तान्ने टिम, ग्याबिङ वाल लाउने टिम, अनि यस्तो यस्तो नराम्रो बनाउँछ त
खोला खोला खोल्सी, भिर पहरा सबै है।
सबै, अनि नराम्रो बनाउँछ।
पहिला बच्चामा भिर पाखातिर हिँड्नु भएको थियो तपाईँ?
औ बच्चामा चाहिँ होइन, 3 वर्ष भयो हिँड्नु सिकेको चाहिँ।
अनि 81
पहिला त गाउँघरमै जन्म्यौँ भने पनि तर यस्तो घाँस दाउरा गरिएन, मेलोपात गरिएन, सानैमा घर छोडियो नि त, गाउँ छोडियो।
है, गाउँ छोडियो
यहाँ आएर सुरु सुरुमा कोकाको फर्स्ट पाइपमा जाँदा त डर लाग्थ्यो नि हामीलाई, तर अहिले त चिप्लिने कति लड्यो नि, तर अहिले त बानी भएर पिछिल्लो पाइपमा त वास्तै लागेन।
आएको थियो नि, खुट्टा चिप्लिने।
लोकेसन पनि थाहा भयो क्या पिछिल्लोमा। पहिलाको सुरुमा चाहिँ हामीले त्यो लोकेसनै पत्तो लगाउन नसकेर गाह्रो भयो। अहिले दोस्रोमा चाहिँ किनभने यहाँबाट यहाँ हुन्छ भन्ने कुरो थाहा भएर हामी पुरानोलाई चाहिँ धेरै सजिलो भयो। नयाँलाई पनि यसपालि त सजिलो भयो, त्यो हामीले दोहोऱ्यायौँ नि त सबैलाई, सजिलो भयो क्या यसपालि चाहिँ।
सजिलो अब यो झन् सजिलो हुन्छ नि, माथि माथि एक्सपिरियन्स भयो।
यो झन् अब सजिलो नि, हाम्रो गोपाल दाइले कति आनन्दले हामीलाई बुझाउनुहुन्छ, यता गरौँ उता गरौँ यसरी गरौँ भनेर। मेन कुरो हाम्रो लिडरै सजिलो भएपछि सजिलो हुन्छ क्या काम गर्नु, सहज सहज
उहाँसँग अलिक काम गर्नु सहज होला, किनभने उहाँ पहिला डिजाइन गरेर होइन, पहिला पहिला चाहिँ अहिले दिमागले डिजाइन गर्यो, काम गर्यो।
डिजाइन पनि हो उहाँको गऱ्यो
अहिले अब उहाँको चाहिँ पहिला डिजाइन हुन्छ, त्यसपछि होइन काम भएपछि चाहिँ अलिकति, पहिला चाहिँ दोहोऱ्याउनु धेरै पर्थ्यो नि काम गर्दा
अनि उहाँको काम पहिला पहिला चाहिँ धेरै दोहोऱ्याउनु पर्थ्यो। अब अहिले चाहिँ दाइले किनभने पहिला उहाँको डिजाइन गरेपछि अब काम गर्दाखेरि दोहोऱ्याउनु नै पर्दैन, उहाँसँग काम गर्नु धेरै सहज छ, किनभने उहाँ रिसाउनुहुन्न, कराउनु नि हुन्न होइन।
है। हाँसिलो जहिले हाँसिराख्ने होइन।
मान्छेलाई यो लाइन यतिले टिम मिलाऊ, यसरी गर्नु, यताको लाइनले यतिले मिलाउनु भन्नुहुन्छ कि आनन्द छ गोपालसँग काम गर्नु राम्रो छ।
ल हस् हुन्छ, म चाहिँ यतापट्टि जाँदैछु। यसरी हाम्रो गोपाल सरसँग उहाँहरू काम गरिरहनु भएको छ, समाउने काम यस्तो छ। फाड्ने काम सम्पन्न भएपछि चाहिँ यसरी समाउने काममा लाग्नु भएको छ। बेल्चा, गैँती, झम्पल लिएर यहाँनिर हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू लागि पर्नु भएको छ यो ज्येष्ठ नागरिक पार्क बनाउनको लागि। यो चाहिँ विशेष यसको क्षेत्रफल चाहिँ निकै ठुलो छ, निकै तलसम्म छ। यो यहाँ माथिदेखि तलैसम्म रहेको छ, हेर्न सक्नुहुनेछ तपाईँहरू। हेलो हजुर, म यहाँ अफिसमा। ल ल, ठिक गरेर फोन गरिहाल्छु है ल। बिस्तारो बिस्तारो। फेरि त युनिटी the power, unity भन्ने बित्तिकै पावर भन्ने कुरो बुझिन्छ। असम्भव केही पनि छैन मान्छेको युनिटी भयो भने। यस्तो छ, जे श्रमदानबाट धरानको विकास भइरहेको छ भन्दा खासै फरक नपर्ला, किनभने त्यो श्रम संस्कृति पार्कमा दैनिक निकै धेरै पर्यटकहरू अथवा यो श्रम संस्कृति पार्कले धरान उपमहानगरपालिकालाई निकै आर्थिक रूपमा सहयोग गरिरहेको छ। दिनमा कम्तीमा पनि 20-30 हजार 40 हजारको टिकट कलेक्सन र शनिबार त ज्यादै हुन्छ र विशेष चाडबाडमा त झन् अस्ति नयाँ सालमा 2,86,000 भनेपछि एकै दिनमा त्यसरी टिकटहरू कलेक्सन भइरहेको अवस्था छ। र यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ मैले सुनेअनुसार अथवा मेयर साहबले भन्नुभए अनुसार चाहिँ टिकट लाग्दैन, नलाग्ने ठाउँ बनाउँदै हुनुहुन्छ। ल, युनिटी is the power है। यस्तो छ ढुङ्गा, यो ढुङ्गा भन्दा पनि यो सिमेन्टेड, पुरानो सिमेन्टेड चाहिँ यसरी उहाँहरूले पल्टाउँदै हुनुहुन्छ दुईजना। ल ल, यस्तो छ हाम्रा मित्रहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू धरानको विकासको लागि लागिसक्नु भएको छ। जस्तै दैनिक श्रमदान कहाँ हुँदैछ भन्दा धरानमा हुँदैछ। लगभग मेयर हर्क साम्पाङ निर्वाचित भइकन चाहिँ प्रत्येक दिन जस्तो यो ठाउँमा श्रमदान भइरहेछ, धरान ठाउँमा श्रमदान भइरहेछ। जङ्गल पाखा भिर पहरा हुँदै सहर बस्ती लगायत विभिन्न ठाउँमा श्रमदान हुँदैछ। खोला नाला है श्रमदानै श्रमदान, जताततै श्रमदान चलिरहेछ। यसरी काम गर्दै हुनुहुन्छ धरानका सचेत धराने विकास प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू। देखिरहनु भएको छ तपाईँहरूले यो सम्माउने कार्य गरिरहनु भएको छ। बेल्चा गैँती झम्पल चलाइरहनु भएको छ। यता हाम्रो डिजाइनर गोपाल सर हुनुहुन्छ लगायत यहाँनिर ज्येष्ठ नागरिक हाम्रो हिरामाया दिदी पनि हुनुहुन्छ। उहाँ वृद्ध भत्ता थापेर यो पार्कलाई पनि निकै धेरै सहयोग गर्नुभएको छ। यसरी आज उहाँ श्रममा खडिनुहुन्छ, श्रमदान गरिरहनु भएको छ यो ठाउँ।
त्यसो त आरामै हुन्छ।
Very good. पसिना फेरि भूपाल भाइ कतै हराएको जस्तो लागेको थियो
पसिना त आइहाल्छ। होइन नि, छैन, म अब यतै जोडिँदैछु।
हो।
म आफ्नै काममा व्यस्त छु नि त घरमा।
ल ल ल, यता यसरी विभिन्न उमेर समूहका दाजुभाइ तथा दिदीबहिनीहरू श्रमदानका लागि खटिरहनु भएको छ।
ल।
निकै धेरै सङ्ख्यामा हुनुहुन्छ। सायद यो पनि क्षेत्रफल ठुलो भएको कारणले निकै महिनौ श्रमदान चल्नेछ। यसरी प्रत्येक दिन उहाँहरू आइरहनु भएको छ। शनिबार चाहिँ विशेष आउनुहुने, शनिबार र मङ्गलबार श्रममा जानुहुन्छ भन्ने कुरो छ। श्रमबार भनेको शनिबार त बृहत् श्रमदान हुन्छ र मङ्गलबार पनि श्रमदान भएको कारणले चाहिँ दुई दिन, हप्तामा दुई दिन चाहिँ लगभग छुट्टी हुन्छ यो ठाउँमा श्रमदान र 4 दिन अथवा 3 दिन छुट्टी 4 दिन काम हुनेछ। देखिरहनु भएको छ श्रमदाताहरू विशेष गरी यो ठाउँमा यसरी अम्बकहरू फलेको देख्न सकिन्छ। यतापट्टि अकबरे खुर्सानी, तल्लोपट्टि केराको बोट छ, यता हेर्न सक्नुहुनेछ। र यसरी प्रत्येक दिन प्रत्येक समय समयमा धरानमा श्रमदान चलि नै रहेछ।
अनि काम गर्छु कि गर्दिनँ
हेरौँ न आज खुसी पनि कति हो कति, हेरौँ न गम्बुट ओढेर यी त्यही पनि नयाँ टिलिक्क टल्काएर नि।
खुसी पनि कति हो, खुसी पनि कति हो नि। टिलिक्क टल्केको नयाँ त टल्किने नै भयो नि। अनि काम पनि गर्छु कि गर्दिनँ भन्ने।
उस्तै लिम्बुनी मान्छे हाँस्दा त नाखै हराइगयो अब खुसीले।
खुसीले आमामा मेरो नाक त यति लामो भएको थियो नि, नेप्केको नाक पनि नि गम्बुट पाउँदा त। अनि झन् खुसी भएर झन् सीमा पार पुगिसक्यो।
गम्बुट पाउँदा कस्तो हुने रहेछ गम्बुट ओढ्दा चाहिँ?
गम्बुट ओढ्दा त मजै हुने रहेछ, मजै हुन्छ।
मजै हुन्छ नि
खुट्टामा पानी हिलो सेफ्टी हुने रहेछ।
हो,
अनि भएन सर्पहरूको सेफ्टी हुने भयो, हिलोमा पस्दा पनि सेफ्टी हुने भयो, हिँड्नु पनि सजिलो।
हिँड्नु पनि सजिलो। हिजोसम्म चाहिँ चप्पलमा पुरै खोलामा कुदिँदै
हिजो दिनभरि खोलामा चप्पलमा कुदेको, अस्ति पनि यहाँ चप्पलमा जुत्ता लेखेर गएपछि नि।
काम पनि गर्नु पर्यो, चप्पल पनि जोगाउनु पर्यो। अब त परेन नि त
अब त ए जतासुकै गम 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 हिँड्नु पर्यो
ओढेपछि त।
उहाँ दाता को हुनुहुन्छ तपाईँलाई यो दिनु?
ओढेपछि गम्बुट। खै मलाई नाम त आएन है, के हो नाम चाहिँ होइन।
दाता होइन होला, उहाँले ल्याइदिनु भएको पैसा चाहिँ तपाईँले दिनुहुन्छ।
पैसा चाहिँ लिनु मान्नु भएन, लिनु मान्नु भएन।
ए लिनु मान्नु भएन?
दातै हो।
ए त्यसो भने त दातै सहयोग गर्नुभएछ तपाईँ।
सहयोग गर्नुभएको रहेछ, नाम चाहिँ आउँदैन होइन।
हाम्रो आयुब सरले, आयुब राई।
ए आयुष है। अनि म आमाले त्यत्तिकै ल्याइदिएको, त्यति नाति पैसा म बोरै बोक्दा पनि पैसाले पुग्दैन, त्यो पैसा मैले लगेर के गर्नु होस् आमा, म आमाले ल्याइदिएको भन्नुभयो।
ओहो,
अनि मैले त ल झन् खुसी भएर आमामा म झन् काम गर्छु कि गर्दिनँ भन्दैछु, यहाँ काम गर्ने मनै छैन, एकदम खुसी लागेर।
अनि त झन् खुसी, खुसीले बुरुक बुरुक उफ्रिनुहुन्छ ल हौ, भँगेरा जस्तो।
खुसी बुरु बुरु उफ्रिनु भँगेर जस्तो खुसी भएर उफ्रिनु मन लागिराखेको छ आज त। अनि उहाँले चाहिँ सुख शान्ति मिलोस्, परिवारमा सुख शान्ति मिलोस् होइन, दुख बिमारी नलागोस्, चिताएको पुगोस् है नानी भनेर चाहिँ भने होइन, आशीर्वाद दिएँ।
आशीर्वाद पो दिनुभएछ, गम्बुट ओढेर आशीर्वाद दिनुभयो,
अब गम्बुट ओढेर आशीर्वाद दिएको। अब पैसा दिउँ भने उहाँ लिनु मान्नु भएन।
मान्नु भएन?
पैसा दिनुहुन्छ भने गम्बुट पो लगेर जान्छु भने अब होस् नानी भने।
ए ल,
पैसा दिनुहुन्छ भने आमा म त गम्बुटै पो लान्छु, म आफै ओढ्छु।
आफै ओढ्छु भन्नुभयो,
अनि ओढेको पनि लाने भनेको, ओढेको पनि लान्छु म त टिपेर आमा।
पैसा चाहिँ दिनुभयो भने ओढेको पनि लान्छु।
ओढेर पनि लान्छु भन्नुभयो नि, अनि ओढेको पनि लान्छु भन्नुभयो नि, पैसा दिनुभयो भने। लु त्यसो भने धन्यवाद, सुख शान्ति मिलोस् है भने नि। अनि आशीर्वाद नै ठुलो हो नि आमा भनेर भन्नुभयो। अनि त्यही भएर खुसी लाग्यो क्या।
ल हस् हुन्छ, धन्यवाद। यता यहाँनिर काम गर्दै हुनुहुन्छ, ठुल्ठुलो ढुङ्गाहरू पल्टाउँदै हुनुहुन्छ। अघि पनि भनिसकेको छु, युनिटी is the power है। युनिटी छ भने पक्कै पनि पावर छ, हेर्नु सक्नुहुनेछ। यो ज्येष्ठ नागरिक पार्क बनाउनको लागि दिदीबहिनी समूह दाजुभाइहरू यो उपस्थित भइसक्नु भएको छ, काम गर्दै हुनुहुन्छ। विभिन्न ठाउँबाट उहाँहरू श्रमको लागि आइपुग्नु भएको छ। यहाँ चाहिँ ठुल्ठुलो कन्क्रिटहरू रहेको छ र यो फुटाउने कार्य गरिरहनु भएको छ है त। यस्तो छ यता स्टोर, विशेष गरी स्टोर रुम देख्न सक्नुहुनेछ तपाईँहरूले। ल विशेष गरी यो welcome ट्रस्टको लागि पनि एकदमै राम्रो बनिएको छ। यो ठ्याक्कै welcome ट्रस्टको अगाडिपट्टि चाहिँ ज्येष्ठ नागरिक पार्क बनिँदैछ भने आज पाँचौँ दिन को काम समाउने काममा लागि पर्नु भएको छ र 4 दिन त यो ठाउँ फाड्नै लाग्यो भनेपछि निकै ठुलो क्षेत्रफल रहेको छ यस ठाउँमा। र बाँकी चाहिँ आजदेखि समाउने कामदेखि लिएर हरेक यहाँनिर के के अरू काम पर्छ हाम्रो गोपाल सरले काममा लगाइसक्नु भएको छ। यो ठाउँ बनिनुको लागि, बनाउनको लागि उहाँ विशेष डिजाइनर हुनुहुन्छ। माथि गोर्खा चौतारी को डिजाइनर पनि उहाँ नै हुनुहुन्छ। उहाँ लगायत उहाँको टिमहरू हुनुहुन्छ भने अहिले चाहिँ अब यसरी काम हुँदैछ। दत्त मामा आइपुग्नु भयो। भुइँसरी सेवा हो मामा, ज्येष्ठ नागरिक पार्क होइन?
बनिँदैछ। ल, हाम्रो दत्त मामा पनि आइपुग्नु भएको छ, लगायत हाम्रा यहाँनिर दिदीबहिनी दाजुभाइहरू लागि पर्नु भएको छ यो पार्कलाई बनाउनको लागि, निर्माणका लागि। जस्तै अब हाम्रो गोपाल सरको यहाँनिर थोरै
पर्न चाहिँ हुन्छ, तर अलिकति दाहिने बायाँ अल्टर हुनसक्छ। दायाँ बायाँ हुन्छ, हजुर, त्यस्तो डिजाइन हुनसक्छ। आज अब यही बाटोकै काम सुरु भयो होइन। हामी यहाँ बाटो गर्दै जान्छौँ, ढुङ्गा पन्साउने, बाटो मिलाउने, त्यही हुन्छ काम अहिलेको लागि चाहिँ तपाईँको। हजुर, भन्नाले कस्तो? ए, त्यो गरेको छैन अहिले, किन हामी भर्खर ड्रोनबाट लिएको छौँ। अब यसको नापजाप गर्नु सुरु हुन्छ। हामीले नाप गर्नुमै तपाईँको 2 दिन जस्तो लाग्छ होइन। अनि नापेर फेरि त्यसको थुप्रै कुराहरू मिलाउनु पर्ने, त्यो मिलाइसकेर मात्र बल्ल तपाईँको चाहिँ हामी डिजाइनमा लाग्छौँ क्या त्यसको लागि चाहिँ। त्योभन्दा अगाडि चाहिँ अब डिजाइन गर्नु गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ नापजाप नगरी त अब पोसिबलै छैन तपाईँको।
जस्तै यो ठाउँ अहिले नेचुरल हेर्दा पनि यस्तो राम्रो छ, यसलाई समाएर बनाउने योजना बनाउनु भएको छ कि कस्तो छ?
हजुर,
यसको डिजाइन चाहिँ के सोच्नु भएको छ?
होइन, अहिले चाहिँ तपाईँको हामी यहाँ भर्सक एक्सकभेटर नलाउनेमै सोच छ, किनभने एक्सकभेटर लगायो भने यो अहिलेको जुन ब्युटी छ नि होइन, त्यो सबै तपाईँको त्यही हुन्छ क्या तपाईँको।
हो,
अनि त्यसले गर्दाखेरि हामी भयो भने नेचुरल उसमै जान्छौँ तपाईँको।
हो, भनेपछि यहाँनिर बेल्चा गैँती नै चल्ने भयो।
हजुर, अहिले चाहिँ म्याक्सिमम् बेला त गइथ्यो। अनि अब यसलाई मेसिन कम्प्याक्ट गर्छौँ हामी, जहाँ जहाँ चलाउँछौँ होइन, त्यो हामी अब जहाँ जहाँ कथाले माग्छ त्यो अनुसार गर्छौँ त्यो चाहिँ। त्यस्तो हुन्छ।
जे होस् भनेपछि आजदेखि चाहिँ लगभग सुरु।
आजदेखि बाटो काम चाहिँ सुरु।
आज के गर्दै हुनुहुन्छ विशेष गरी आजको अपडेट दिनु पर्दा?
आज यही हाम्रो छिर्ने बाटो होइन, जुन चाहिँ अब यहाँबाट पछि हामी ट्र्याक्टर जान्छ, तपाईँको सामान ओसारिन्छ, त्यो बाटो चाहिँ सुरु गरेको आजदेखि चाहिँ।
ए
हजुर, त्यो चाहिँ हो मेन आज चाहिँ, किन सबभन्दा इम्पोर्टेन्ट त्यही हो हामीलाई चाहिने अहिले होइन। त्यसले गर्दाखेरि त्यो सुरु हुन्छ। अनि यो पेरिमिटर बाटो पनि त्यही सँगै लाँदैछौँ।
यो प्याकेजमा अहिले चाहिँ दिमागमा अब हुनु त डिजाइन गर्नु भएको छैन होला, के के चाहिँ बनाउँछु भनेर सोच्नु भएको छ कि अब गर्दै जाँदा थपिँदै जाने छ के छ?
हजुर, होइन, त्यो त अब होइन, त्यो तपाईँको अब मैले मेरो माइन्डमा र मैले मेरो क्यालकुलेसनमा झन्डै मैले 30% चाहिँ सोचिसकेको छु होइन। तर अब त्यो अहिले रिभिल गर्नु अलिक अप्ठ्यारो हुन्छ।
हो।
त्यसले गर्दाखेरि अब त्यो अहिले सोच्दै पनि गर्छौँ, नोटमा मैले नोट पनि गर्दै गर्छु, स्केच पनि गर्दै गर्छु होइन। त्यसपछि तपाईँको चाहिँ हामीले त्यसलाई के भन्छ अब नक्सामा उतार्नलाई चाहिँ सजिलो हुन्छ क्या।
जस्तै यो ठाउँमा ज्येष्ठ नागरिक पार्क बनिरहँदा एउटा स्विमिङ पुल पनि भए कस्तो राम्रो हुने थियो, त्यो चाहिँ पर्छ कि पर्दैन?
हजुर, होइन, यस्तो हुन्छ, स्विमिङ पुल भनेको डिफ्रेन्ट क्राइटेरिया कुरा हो होइन।
डिजाइनमा के छ, सम्भावना छ?
त्यसको सेफ्टी, त्यसको साइज, त्यसको मेन्टेनेन्स होइन, त्यो थुप्रै इस्यु कुराहरू आउँछ क्या यसमा। अब त्यसको लागि तपाईँको हामीले एकैचोटि बनाएर पनि हुँदैन। तपाईँको नेचुरल पुडलहरू भन्छ, नेचुरल त्यो बस्ने ठाउँ बनाउन सकिन्छ। तर अब यो चाहिँ ज्येष्ठ नागरिकको लागि बनाउने भएको कारणले गर्दाखेरि हामीलाई भोलि गएर चाहिँ ज्येष्ठ नागरिक आउने ठाउँमा चाहिँ अब अन्य केटाकेटीहरूको माहौल धेरै भइदियो भने फेरि यो पार्कको एउटा उद्देश्य मिलेन नि त।
उद्देश्य।
त्यसले गर्दाखेरि त्यस स्विमिङ पुल अथवा पानी जम्ने कुनै किसिमको फन गर्ने ठाउँ चाहिँ अहिलेसम्म चाहिँ मैले सोचेको छुइनँ होइन। त्यो क्राइटेरियै भिन्दै हो, त्यसको त्यो लेआउट बनावटै सबै भिन्दै हुन्छ क्या त्यसको। त्यसले त्यो चाहिँ अलिकति यहाँ पोसिबल हुन्छ जस्तो लागेको छैन मलाई।
फेरि एकचोटि दर्शकहरूलाई अथवा जति पनि यहाँ हाम्रो च्यानलबाट हेरिरहनु हुने दर्शकहरूको लागि चाहिँ यहाँ श्रमदान कुन कुन बार र कति बजेदेखि कुन समय भइरहेछ त्यो जानकारी दिनुहोस् न।
ए हाम्रो श्रमदान चाहिँ अब अस्ति भर्खर हामीले मिटिङमा पनि पास गऱ्यौँ होइन। मङ्गलबार र शनिबार चाहिँ हाम्रो बिदा हुन्छ।
विवाह।
तपाईँको अरू दिन चाहिँ तपाईँको 11 बजेदेखि लिएर 3 बजेसम्म, अनि त्यसपछि शुक्रबार चाहिँ हाम्रो 2 घन्टा हुन्छ तपाईँको। अहिलेसम्मको प्लान चाहिँ त्यो छ। अब आउने दिनमा तपाईँको कथाले माग्यो भने होइन, आउने दिनमा केही भयो भने चाहिँ फेरि हामीले अलिकति परिवर्तन गर्ने बाध्यता पनि हुन्छ, त्यो पनि छ तपाईँको।
अब अन्त्यमा चाहिँ जे होस् अहिले यहाँ नाम टिपिरहनु भएको छ, त्यो चाहिँ विशेष।
यो चाहिँ यस्तो हो, अब तपाईँको हाम्रोमा श्रमदाताहरू कति आउनुभयो, अनि कतिले कति घन्टा काम गर्नुभयो भन्ने रेकर्डको लागि हो होइन। त्यसले गर्दा चाहिँ हाम्रो कामको रफ्तार पनि त्यहाँबाट क्यालकुलेट गर्न सक्छौँ क्या। हामी यतिजना मान्छे आयो भने चाहिँ यति स्पिडमा चाहिँ यति काम गर्न सक्छौँ भने चाहिँ पछि मैले म्यानेजमेन्ट गर्दा, प्लानिङ गर्दा, डिजाइन गर्दा चाहिँ त्यो पनि हाम्रो एउटा सजिलो पार्ट हो क्या तपाईँको।
ल हस्, हुन्छ, धन्यवाद।
धन्यवाद है।